झापामा मोटरसाइकल दुर्घटना, श्रीमतीको मृत्यु, श्रीमान घाइते। युवराज सफल पक्राउ। काठमाडौँमा हल्का वर्षा। एनसीपी अध्यक्ष अजित पवार सहित 5 जना सवार थिए विमानमा, सबैको मृत्यु। आईसीसी T20I allrounder वरीयता दिपेन्द्र छैटौं स्थानमा उक्लिए।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। झापाको मेची नगरपालिका 7 नमुना टोल स्थित भित्री सडक खण्डमा बुधबार बिहान भएको मोटरसाइकल दुर्घटनामा श्रीमतीको मृत्यु भएको छ। श्रीमान घाइते भएका छन्। काकरभिट्टाबाट भद्रपुरतर्फ जाँदै गरेको मे 9 प 6394 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको प्र 101017 प 4265 नम्बरको मोटरसाइकल आपसमा ठोकिएको थियो। दुर्घटनामा बिर्तामोड नगरपालिका 7 निवासी 64 वर्षीय भोजराज भण्डारी सामान्य घाइते भएका छन्। पछाडि सवार श्रीमती 54 वर्षीय कल्पना भण्डारी गम्भीर घाइते भएकी थिइन्। उनको टाउको तथा शरीरका विभिन्न भागमा चोट लागेको थियो। गम्भीर अवस्थामा रहेकी भण्डारीलाई उपचारका क्रममा बीएनसी अस्पताल भर्ना गरिएको र उपचारकै क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। दुर्घटनामा संलग्न 4265 नम्बरको मोटरसाइकलका चालक मेची नगरपालिका 6 निवासी 43 वर्षीय युवराज मुखियालाई इलाका प्रहरी कार्यालय काकरभिट्टाले नियन्त्रणमा लिई थप अनुसन्धान सुरु गरेको छ। युवराज पौडेल उर्फ युवराज सफललाई प्रहरीले पक्राउ गरेको छ। उनलाई मंगलबार प्रहरीले पक्राउ गरेको हो। सामाजिक सञ्जालमा तथ्यहीन अभिव्यक्ति र गाली बेइज्जती आरोपमा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले बताए। उनीमाथि काठमाडौँ जिल्ला अदालतबाट 3 दिनको म्याद थपेर अनुसन्धान सुरु गरिएको छ। प्रहरीका अनुसार उनले महान्यायाधिवक्ताको कार्यालय र महान्यायाधिवक्ता सविता भण्डारीको बारेमा विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत विभिन्न किसिमका नकारात्मक अपशब्द, गाली गलोच, बेइज्जती तथा विभिन्न मुद्दामा रकम लेनदेन गरी फिर्ता लिने कार्य गरेको भनी बनाएका भिडियो र दिएका अन्तर्वार्तामा झुटो आरोप लगाएका थिए। उक्त भिडियोमा देखिएका युवराज सफल भने युवराज पौडेललाई कानुन बमोजिम आवश्यक कारवाही गरिदिन भन्दै महान्यायाधिवक्ताको कार्यालयले माघ 8 गते प्रहरीलाई पत्रचार गरेको थियो। काठमाडौँ उपत्यकामा बुधबार दिउँसो हल्का वर्षा भएको छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावका कारण काठमाडौँ सहित देशका विभिन्न स्थानको मौसममा बदली आउनुका साथै वर्षा सुरु भएको हो। भारतको पुणेको बारामती जहाज दुर्घटना भएको विमानमा महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवार सहित 5 जना सवार रहेको खुलेको छ। भारतीय अखबार हिन्दुस्तान टाइम्सका अनुसार दुर्घटनामा परी उनीहरूको सबैको मृत्यु भएको पुष्टि भएको छ। 66 वर्षीय पवार नेसनलिस्ट काङ्ग्रेस पार्टीका अध्यक्ष पनि हुन्। दुर्घटनापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले मुख्यमन्त्री देवेन्द्र फडणवीससँग कुराकानी गरी घटनाबारे जानकारी लिएका छन्। हिन्दुस्तान टाइम्सका अनुसार अजित पवार सहित विमानमा उनका सुरक्षामा खटिएका 2 सुरक्षाकर्मी र 2 जना पाइलट गरी 4 जना सवार थिए। ती सबैको मृत्यु भएको पुष्टि भएको भारतीय उडान प्राधिकरणलाई उद्धृत गरेर त्यहाँका सञ्चार माध्यमहरूले लेखेका छन्। बिहान 8:48 बजे बारामती विमानस्थलमा अवतरण गर्ने क्रममा पवार सवार रहेका भिची एसएसके को लियर जेट 45 विमान दुर्घटना भएको हो। विमान अवतरण क्रममा चिप्लिएर धान मार्गबाट बाहिर पुगेको थियो। दुर्घटना भएपछि विमानमा आग लागि भएको थियो। घटना लगत्तै त्यहाँ उद्धारकर्मी परिचालन गरिएको छ। उद्धार क्रममा कोही पनि जीवित नभेटिएको भनेर भारतको नागरिक उडान प्राधिकरणले जनाएको छ। पवार आफ्नो गृह जिल्लामा आयोजना हुने 4वटा कार्यक्रममा सहभागी हुन बारामती जाँदै थिए। नेपाली राष्ट्रिय क्रिकेट टोलीका allrounder Dipendra Singh Airee ICC T20I allrounder वरीयतामा छैटौं स्थानमा उक्लिएका छन्। आइसिसीले बुधबार अद्यावधि गरेको नयाँ वरीयता अनुसार दिपेन्द्र 8औं स्थानबाट छैटौं स्थानमा उक्लिएका हुन्। नेपालले पछिल्लो समय कुनै T20I खेलेको छैन। अन्य खेलाडीको वरीयता फेरबदल हुँदा दिपेन्द्रको वरीयता पनि परिवर्तन भएको हो। दिपेन्द्रको रेटिङ अङ्क पनि यथावत छ। उनको 202 अङ्क रेटिङ छ। यसअघि लगातार 4 सातासम्म दिपेन्द्र 8औं स्थानमा नै रहेका थिए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।